र सुम्निमा र पारवाङ चाहिँ खालि तपाईँको चाहिँ किराँतीको मात्रै हो।
हेलो सेवा होवा नमस्ते यहाँहरू सबैजनालाई welcome छ फेरि पनि लीला चाम्रे राईको युट्युब च्यानलमा। अनि सो उभौली सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहे। अनि सो आज चाहिँ हामी साकेला नाच्न जाँदै गरेको, म चाहिँ आज एक्लै छु, भदिनीहरू आउँदैछ। सो मेरो भिडियो हेर्दै गर्नुहोला, रेकर्ड भइएन। म चाहिँ यहाँबाट अब टेम्पो लिएर आउनुहुन्छ अनि बुद्धबाट भदिनीहरूसँग जानुपर्ने हुन्छ है त। हेर्दै गर्नुहोला है त मेरो भिडियो साथीहरू। आजको मेरो आउटफिट कल्चर ड्रेसमा चिटिक्क परेर है अङ्कल जानुपर्ने हुन्छ। ल मेरो साथीहरू चाहिँ आइसकेको छ। अब म चाहिँ
तपाईँ यहाँ बस्ने के त आउने? यतै आउने कि यतै बस्नुहुन्छ?
यतै बस्दा पनि हुन्छ।
हुन्छ अरे बस्नु।
ल हामी चाहिँ गयौँ है त। ल ह्याप्पी साकेला हेलो भनिदिनु सबैजनाले।
नमस्कार है।
हेलो दिदीले यहाँ चलाउनु रहेछ है। ल अब हामी चाहिँ लाग्यौँ है त।
नमस्कार पो अरे आजको दिन।
आज सेवा सेवा ओके ओके।
काट्नु है भरे फेरि।
ल अब हामी चाहिँ गयौँ साकेला नाच्नु। एकदम रमाइलो गर्नुपर्छ है त आज। आज बुद्ध जयन्ती पनि रहेछ नि यहाँ, त्यही भएर गुम्बामा अलिकति भिडभाड रहेछ। सो माथि नै भेटौँ है त साथीहरू। बाबा हेर्दै गर्नु होला भिडियो। अब यहाँ आज सबै जान्छ होला। हेलो हेलो, 15को गाडी चाहिँ यहाँ रहेछ। अब हामी चाहिँ टेम्पोमा जाँदैछौँ। पिण्डेश्वरीमा आइसक्यौँ।
केमा एडिट गर्दैछ मैले अब
केमा? मोबाइलमै गर्छु त। सो साथीहरू हामी चाहिँ आइसक्यौँ। अब हामी चाहिँ यो मन्दिर सिधै माथि निस्किनु पर्ने हुन्छ। यो बाटो सेट्टै निस्किनु पर्ने हुन्छ है। अब हामी चाहिँ सरर निस्किनु पर्ने हुन्छ। हामी चाहिँ 15 बाटो हो नि त, तर हामी 15को सँग आयौँ न, टेम्पोमा आयौँ यहाँ भदिनीहरूसँग। अनि सो अब हामी चाहिँ उकालो निस्किनु पर्ने हुन्छ। अब एकैचोटि हामी सरसर उकालो निस्किन्छौँ, अनि माथि नै भेटौँ होला। पुष्पा कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, शीतल छ आज।
रमाइलो लागेछ? कता गयो अरूहरू? खै त दुईटा राइनीहरू त चिटिक्क भयो।
यहाँ आएर बनाइदिए त।
के भयो?
यो फुस्केर हिँड्दा।
ल अब हामी चाहिँ उकालो लाग्यौँ। उता तल साइड पनि आउँदैछ मान्छेहरू। 15कै होला। ल ल उकालो चढौँ है त, उकालो अब बिस्तारै। बजहरू कसरी सक्नुहुन्छ? यत्रो धेरै पो छ त नि।
लुगा लाग्ने त लाग्ने, लाग्ने अप्ठ्यारो।
एकदम गाह्रो छ, के गर्नु होइन, वर्ष दिनमा आउने बिस्तारै बिस्तारै आउनु सबैजना।
तर खुर्पा किन्नु पर्ने थियो, उबाले क्या बोक्राले खुर्पी।
सस्तै पर्छ होला। हामी चाहिँ निस्किँदैछ उकालो, सकेर नाच्नुपर्छ। माथि आइसकेको छौँ। अब हामी चाहिँ होइन चारजना आएको नि त। अनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ उच्च जानुपर्ने हुन्छ नाच्ने उयो चाहिँ। कस्तो लाग्दैछ?
राम्रो राम्रो।
यता यता राम्रो लाग्दैछ?
के भएर पसिना नआएको एउटा?
कसलाई?
मर्नु आँटिसक्यो। गर्मीले तपाईँलाई चाहिँ एउटै आउँदैन रहेछ।
दामी रहेछ, मजाको रहेछ यहाँ राख्नुभएको बिना यो। त्यहाँ मैले झाँक्री जस्तो देख्छु त बाजेहरूलाई त। माथि जानुपर्छ है मा।
नाना राम्रोसँग
के हो आज के देख्यो यहाँ, डर लाग्यो। धामी बाजेहरू जस्तो छ। फर्स्ट टाइम देखेको। सो गाइस अब हामी चाहिँ आइसक्यौँ। यहाँ कार्यक्रम पनि छ जस्तो छ त।
म हाम्रो कलाकार भाइ बहिनीहरूलाई हाम्रो अतिथि पाहुनाहरूलाई स्वागत सम्मानको लागि लाइन लागेर ढोल झ्याम्टा बजाएर बसिरहनुको लागि हार्दिक।
सो गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ। यो चाहिँ यहाँको साकेला थान छ। यहाँ चाहिँ पूजाहरू गर्नु छ होइन। हामी चाहिँ यहीँ आउँदै गरेको, हाम्रो टोलीहरू यता हुनुहुन्छ, आउने यता यता। यहाँ माथि नाच्छ कि मजाले नाचेको यसरी नाच्छ। यहाँ भित्र चाहिँ पूजा पनि गर्दो रहेछ। अहिले बिहान चाहिँ यहाँ पूजा गरेर चाहिँ यहाँ साकेला सुरुमा नाच्दाखेरि चाहिँ सुरुमा यहाँ आएर मान्छेहरू चाहिँ नाच्नुपर्छ। यहाँ चाहिँ तिन चुला पुजेको छ, यहाँ देख्न सक्नुहुन्छ हामीले। ए ल यता खेल्नु हुँदो रहेछ है। ल यहाँ चाहिँ यो यहाँ आउनु, भर्खर निस्केको धामीहरू त्यहाँ रहेछ। यहाँ चाहिँ साकेला सुरुमा यहाँ पूजा गरे पछाडि चाहिँ सबैजना यहाँ आएर नाचेपछि चाहिँ साकेला तल गएर नाच्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ धामीले पुज्दैछ तिन चुला, अब फलफुलहरू यताउति होइन, आफ्नो रित। यो चिन्डो यहाँ कस्तो मजाले राखेको छ। गाइस हामी चाहिँ माथि थानमा गएर चाहिँ तल झर्दैछौँ। यहाँ सबैजना कस्तो लागिरहेछ सिरो?
दामी कता नाच्नु हौ भुपै हामी आज
अब 15को पनि नाच्नुपर्छ, तर हाम्रो टिम चाहिँ आएको छैन।
15कोमा त कहिले आउने हो?
हेर्दै गर्नु होला है त। यता सट्ट नाच्दैछ मान्छेहरू चाहिँ। यता साकेला स्किप भइसक्यो।
तल पो झर्ने रहेछ है।
नाच्ने होइन?
गलिरहेको छौँ। रमाइलो भयो न?
रमाइलो भयो,
नाना चाहिँ नाच्नु हुने रहेछ।
रमाइलो भएन हुँदै थियो, निकाला गरे
पुष्पा गाह्रो छैन? हेलो गा नाचेर चाहिँ आउँछ नि नानाहरू आउँछ। उहाँ चाहिँ भोक लागेर चाउचाउ खाँदै गरेको साथीहरू।
ए भगवान्, चाउचाउ के राम्रो हो।
यस्तो धेरै रिगटा छुटिसक्यो नि मेरो त।
तपाईँ चाहिँ एक्लै खानु। यति
खाने।
आउँदैमा विकास हुन्छ र? होइन, हुँदैन, मलाई थाहा छ। तर म एउटा सन्देश दिन चाहन्छु, एउटा कर्कश आवाजले त्यो सुतिरहेको समुदायलाई, त्यो सुतिरहेको तपाईँको चाहिँ संस्कृतिलाई बिउजाउन चाहन्छु। तपाईँहरूलाई म भन्न चाहन्छु, यो ढोल र झ्याम्टा बजाएर 3 घण्टा नाचेर 1 महिना नाचेर मात्रै हुँदैन। जबसम्म तपाईँले आफ्नो संस्कार र संस्कृतिलाई बुझ्नुहुन्न, जबसम्म तपाईँ भित्रबाट चाहिँ त्यो चेतनागत हिसाबले उठ्नुहुन्न, तबसम्म तपाईँको काम छैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, माटोलाई जहिले पनि माया गरौँ, माटोलाई माया गरौँ। माटोलाई छुने मान्छे, माटोलाई चाहिँ माया गर्ने जातिलाई किराँती भन्नुपर्छ। यदि किराँतीले आफ्नो माटोलाई चाहिँ खनजोत गर्दैन भने त्यो जातिलाई किराँती भन्न पाइँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफूलाई किराँती भन्ने हक त्यतिखेर बिर्सिसकेका हुन्छौँ। यो ढोल र झ्याम्टा काँधमा तपाईँको छैन बनाएर एक दिनभरि नाचेर मात्रै हामी आफूलाई किराँती भन्न सक्छौँ र? हाम्रो पुर्खाले हामीलाई के भनेर सिकाउनु भएको थियो भन्दाखेरि, यो माटोसँग जोडिएर बस, यो माटोको खनजोत गर भनेर चाहिँ हाम्रा पुर्खाहरूले तपाईँको चाहिँ तल खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म बारीका गराहरू बिराइदिनु भयो। आज ती खेतबारीहरू हामीले छोडेर है त्यसलाई बेचेर हामी अर्कै भइसक्यौँ। त्यसो भएको कारणले गर्दाखेरि यो पहेँलो झन्डा बोकेर ढोल र झन्डा बजाएर सिली नाच्दैमा हामी किराँती बन्न सक्दैनौँ। त्यो माटो, जुन माटो हाम्रो चाहिँ पुर्खाले हामीलाई है यसो गर है भनेर सिकाएको थियो, त्यो माटो खजोत गर्नतर्फ हामी फर्कनुपर्छ। हामी कति पढेका छौँ, हामीसँग कति करोड पैसा छ, कति तपाईँको चाहिँ हाम्रो आर्थिक अवस्था र चाहिँ हाम्रो होइन शैक्षिक अवस्था छ, त्योसँग सरोकार राख्दैन। तर त्यो संस्कृति भनेको हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिले हामीलाई चाहिँ माटो छु, माटोमा चाहिँ गएर जोती, माटोमा गएर चाहिँ तैँले खेती गर भनेर भनिरहेको छ। त्यो म भन्न चाहने, माटोलाई हामीले जहिले पनि माया गर्नुपर्छ, माटोको व्यापार गर्नु हुँदैन। माटोको व्यापार गर्ने मान्छे जहिले पनि गरिब गरिब, जहिले पनि दुखी बन्छ भन्ने पनि मेरो दाबी हो। अल्छी लाग्यो होला, अल्छी लाग्यो? लागेको छ। भगवान बुद्धको जन्मदिन पनि हो आज।
ओहो, बुद्ध जयन्ती।
भगवान बुद्धले हामीलाई चाहिँ नि होइन शान्तिको पाठ पढाउनु भयो। भगवान बुद्धको जन्मदिन, साकेला उभौलीको दिन, कता कता त्यत्रो धेरै इतिहासको ज्ञाता त होइन म, तर कता कता चाहिँ साइनो छ जस्तो हामीले महसुस गर्छौँ। हामी लडाइँमा झगडा गर्नुमा हामी विश्वास गर्दैनौँ, गर्नु हुँदैन। अब मिलेर काम गर्नुपर्छ। यो पनि म सन्देश दिन चाहन्छु आज यो सभा मार्फत। र बुद्ध जयन्तीको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज हामी बुद्धिकर्ण किराँत राजाको तपाईँको चाहिँ दरबार परिसरमा साकेला नाचिरहेका छौँ। हुन त अब राजाको के अरे जमाना गयो, राजाको जमाना त गयो, अहिलेको भर्खरको राजा पनि फेरि आउन त खोज्छ, फेरि आउँदैन भन्ने के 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 हल्ला छ। त राजाको जमाना गए तापनि हामीले त्यो हाम्रो इतिहासलाई बिर्सनु हुँदैन है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ के भन्न चाहन्छु भने, एक प्लेट चाउमिनमा, एक बोतल रक्सीमा हाम्रा भाइ भतिजाहरूलाई चाहिँ राजनीतिक गुण्डागर्दीमा प्रयोग गरिएको छ है। किराँती राजाका सन्तानहरू एक प्लेट चाउमिनमा, एक तपाईँको चाहिँ बोतल रक्सीमा र चाहिँ एक प्लेट मासुमा भुलेर झगडा गर्दैन।
है, झगडा गर्दैन। स्वाभिमानी बन्नुपर्छ किराँतीहरू, स्वाभिमानी बन्नुपर्छ सारा नेपालीहरू, म त्यो भन्न चाहन्छु। र सुम्निमा र पारुहाङ चाहिँ खालि तपाईँको चाहिँ किराँतीको मात्रै हो, राईको मात्रै हो भन्ने किसिमको चाहिँ भाष्य खडा नगरियोस्। सुम्निमा पारुहाङ म तुलना गर्छु आमा र बाबा, हामी सबैको आमा र बाबा छ। हामी आफ्नो आमा बाबा आफ्नो पितृ बिना यहाँ कोही पनि आएनौँ। आकाशबाट के अरे वर्षी झरेको असिना होइनौँ हामी, जमिनमा पलाएको च्याउ होइनौँ हामी। कुनै न कुनै तपाईँको छैन जुनसुकै जातिमा भए पनि जेमा भए पनि हाम्रो आमा र बाबा हुनुहुन्छ। हाम्रो बाजे र बोजू हुनुहुन्थ्यो र हाम्रो आमा र बाबा हुनुभयो, हाम्रो आमा र बाबा हुनुहुन्थ्यो र हामी छौँ र हाम्रो छोराछोरी छन्। त्यसो भएको कारणले गर्दाखेरि आमा र बाबा हो भनेर हामीले स्वीकार गर्नु जरुरी छ। आकाश र धरतीसँग तुलना गरेर हेर्दा पनि भयो, पारुहाङलाई हामी आकाश भन्छौँ त सुम्निमालाई धरती। ढुङ्गा र माटोसँग पनि तपाईँ तुलना गर्न सक्नुहुन्छ, पारुहाङलाई ढुङ्गा भन्नुहोस् त सुम्निमालाई माटो। र यसरी चाहिँ नि हामीले चाहिँ नि यो कुरालाई बुझ्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। त्यो कुनै जात विशेषको नभएर सारा नेपालीको, यो देशकै तपाईँको चाहिँ प्राचीनतम इतिहास र सभ्यताको एउटा प्रतीकको रूपमा र प्रदेश नम्बर 1 कै सबैभन्दा ठुलो चाहिँ नि तपाईँको म त भन्छु अझै नेपालभरिकै होस् भन्ने मेरो कामना छ, नभए पनि प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो पर्यटकीय स्थलको रूपमा हामी त्यसलाई स्थापना गर्नेछौँ। करोडौँ रुपियाँको सहयोग हामीलाई प्राप्त छ। अब हामी चाँडै नै त्यसलाई चाहिँ नि शिलान्यास गरेर जे बनाउनु पर्ने हो त्यो चाहिँ हामी बनाउँछौँ। त्यहाँनिर सबै जात जातिको आफ्नो सांस्कृतिक पहिचान झल्कने बहु सांस्कृतिक तपाईँको चाहिँ एउटा पहिचान झल्किने एउटा आँगन, एउटा सुन्दर आँगन पनि त्यहाँ हामी निर्माण गर्नेछौँ। र त्यसो भएको कारणले गर्दाखेरि त्यसमा सबैको अपनत्व हुन जरुरी छ, सबैको अपनत्व होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अल्छी लाग्यो होला, धेरै लामो कुराहरू मैले सुनाएँ, रोकी रोकी सुनाएँ, होइन? बोर लाग्यो होला? लागेको छैन भन्नुपर्छ, लागेको छ भन्यो भने फेरि म अलिक के अरे अर्को कुरा भनिहाल्छु अरे। एनिवेज, म भाषण गर्न जान्दिनँ, भाषण होइन यो, है, यो मेरो मनभित्र रहेको भावनाहरू हो। भाषण त कुरा बनाउनेले गर्छ, म गर्दिनँ, है। मसँग जे पीडा छ त्यो पीडाको आर्तनाद, त्यो पीडाको छैन तपाईँको होइन एउटा अभिव्यक्ति हुन सक्छ, यसो गर्ने भन्ने एउटा सपनाको कुरा हुन सक्छ, योजनाको कुरा हुन सक्छ। भाषण नठान्दिनु होला। हामीले बुझे अनुसार त संस्कृति तब बाँच्छ जब जातिको भाषा बाँच्छ। त्यसो भएको कारणले धरान उपमहानगरपालिकाले धरानमा बस्नुहुने सम्पूर्ण जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन होस् भन्न खातिर एउटा नेपालमै अद्भुत, नेपालमै सबैभन्दा पहिलो एउटा मात्रै वान पिस इन नेपाल सिसै सिसाको एउटा गोलो, कालो सिसाको एउटा गोलो घर बनाएको छ धरान 16मा। त्यसलाई बहुभाषिक पाठशाला भन्छौँ हामी। त्यो पाठशालामा हामीले एयर कन्डिसन जडान गरिरहेका छौँ। अब त्यहाँभित्र विभिन्न खालका भाषा भाषिकाको अध्ययन अब के अरे तपाईँको चाहिँ त्यहाँनिर अनुसन्धान हुन्छ। म साम्पाङ राई, म त्यहाँ गएर साम्पाङ भाषा कोही कसैले सिक्न चाहन्छ भने म उसलाई सिकाउँछु, जति जानेको छु त्यति सिकाउँछु, होइन? अरूले धेरै जानेको छ भने म सिक्छु। बान्ता भाषा म अरूबाट सिक्न सक्छु, है, अरू अरू भाषामा तामाङ भाषा पनि सिक्न सक्छु, केही छैन, के अरे आफ्नै मात्रै सिक्नुपर्छ भन्ने छैन। तर यो देशको होइन जति पनि तपाईँको चाहिँ जात जातिका चाहिँ हामी श्रम संस्कृतिको विकास गरिरहेका छौँ। यो साकेला सिली भनेको वास्तवमा काम हो। त्यो सिलीमा हेर्नुहोस् धान रोपिरहेको देखिन्छ, त्यहाँ हेर्नुहोस् कोदो टिपिरहेको देखिन्छ, त्यहाँ हेर्नुहोस् बिउ छरिरहेको देखिन्छ, घाँस काटिरहेको देखिन्छ। भन्नुको मतलब जब यो
हामी चाहिँ अब नाचेर यहाँ झर्दैछौँ। अब हामी चाहिँ तल पनि नचाउने भन्दैछ, तल अब खै के हुन्छ होइन, यहाँ तलतिर काम पनि छ थोरै भदैनी आएको रहेछ, त्यही भएर अब हामी चाहिँ यो साइडबाट यसरी जानुपर्ने हुन्छ। त्यो गर्नु होला, हामी चाहिँ एकछिन नाच्यौँ अनि जोस रमाइलो भयो आज। आज भने चाहिँ एकदम शीतल छ नि त ठाउँ, यहाँ पानी पनि परेन अनि घाम पनि धेरै छैन, सो एकदमै राम्रो छ है त। हामी पनि एकछिन नाचेर फर्किँदैछौँ। कस्तो राम्रो आउँदो रहेछ हौ यहाँ त, हरियो परियो क्या।
सो गाइस हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ, यति गर्नु होला है त। ल फोटो खिच्नु लागेको है अब हामी चाहिँ साथीहरू।
ए आउनु साथीहरू, आउनु यसो छाता राखेर आउनु।
यहाँ राम्रो छ नि, सिनै राम्रो छ क्या, कस्तो राम्रो छ नि यहाँ ठाउँ। वाउ, हामी चाहिँ पर साकेला नाचेर यता आउँदाखेरि चाहिँ यता यो मन्दिरको साइडमा चाहिँ कस्तो राम्रो रहेछ क्या ठाउँ। म चाहिँ फर्स्ट टाइम यता आएको है साथीहरू, देख्न सक्नुहुन्छ। पिकनिकहरू आउनुको लागि चाहिँ एकदम राम्रो रहेछ, ड्राई पिकनिक यताउति। हामी चाहिँ अहिले फोटोसुट गरेर फोटो खिच्यौँ ओऱ्यौँ, अनि त्यस पछाडि अब हामी चाहिँ झर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ सखुवै सखुवा रहेछ क्या, एकदम राम्रो रहेछ। साकेला चाहिँ हामीले एकदम राम्रोसँग मनाउँदैछौँ, हजुरहरू पनि आउनु होला। ल छुटिराखौँ त्यसो भए, बाई बाई। ल अब हामी चाहिँ झऱ्यौँ है साथीहरू, देख्न सक्नुहुन्छ एकदम राम्रो छ यहाँनिर चाहिँ ठाउँ चाहिँ रहेछ कि एकदम आनन्द शीतल क्या। यो विजयपुरको माथिको डाँडा होला नि यो भाताभुङ्गे दरबार, जहाँ चाहिँ साकेला सुरुबाट चाहिँ यहाँबाट चाहिँ स्टार्ट हुन्छ होइन, सुरु हुन्छ, आजदेखि स्टार्ट भएको। अनि सो हामी चाहिँ नाचेर हजुरहरूले भिडियोमा पनि देख्न सक्नुभयो, मैले भिडियोमा पनि क्याप्चर गरिसकेको छु। अनि हामी चाहिँ अब तल झर्छौँ, तल पनि नचाउने भन्नु हुँदैछ, अब तल भरे भयो भने नाच्छौँ, नभए घर जान्छौँ। सो देख्न सक्नुहुन्छ अब हामी झर्दैछौँ है त। हामी चाहिँ तल झरिसक्यौँ। अब तल नाच्ने कि ननाच्ने अरे? ननाच्ने?
तपाईँहरू दुईजना नाचेर झर्नु न, म र फुपी जान्छु।
नाच्छौँ। कस्तो धेरै अहिले उयो हेर न हुँदो रहेछ कि अलैँची
अलि छैन लिची।
लिची लिची पुरै हुँदो रहेछ है यतिखेर लिची कस्तो मजाको यहाँ त पुरै हावा आउने ठाउँ रहेछ नि त, मजाको। हामीलाई चाहिँ एकदम इन्जोय गरिरहेको छौँ। आज फर्स्ट दिन साकेलाको चाहिँ एकदमै रमाइलो गरिँदैछ। हजुरहरू पनि साकेला नाच्न आउनु होला मेरो भिडियो हेरेर, अनि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई। यो त साथीहरू अब हामी चाहिँ यहाँ कसो घरमा ल्याइ पुऱ्याउनु भयो भदिनीले, टिकटक पो रहेछ।
अहिले कपाल पनि काटेर फुच्चे पो बनाइराखेको तर पो सुन्निर।
ल हामी चाहिँ यहाँ दिदीको घरमा आयौँ नै, अब एकछिन यहाँ बस्नुपर्ने हुन्छ अनि जाने। कति टाइम बस्नुहुने? हेलो दिदी। सो हामी चाहिँ यहाँ दिदीकोमा छौँ, सुशीला दिदीकोमा, अनि एकछिन बस्ने अनि त्यस पछाडि जान्छु। गाइस म चाहिँ घर आइसकेँ होइन, भदिनीहरू गइसक्नु भयो। हामी चाहिँ टेम्पोबाट झऱ्यौँ अनि सो तल नाच्ने भनेको चाहिँ माथि निराजन बस्तीमा हामी चाहिँ नाचेनौँ। अब म चाहिँ घर आइसकेँ। अब मेरो भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ जस्तो। बाबा, फेरि अर्को भिडियोमा फेरि भेट्नुपर्छ। अनि सबैजना साकेला राम्रोसँग मनाउनु होला है। Bye bye.